मैले डिएक्सनसँग 7 वर्षको जर्नीबाट हेल्थ पनि पाएँ, फाइनेन्सियल फ्रिडमको रास्तो पनि खोजेँ। अब तपाईँहरूको पालो हो।
हरेक मान्छेको लागि आफ्नो किसिमको दुःख छ, तर त्यो दुःखमा पनि तपाईँ टिक्नु पऱ्यो क्या। त्यो सिस्टम कतिपय धेरै साथीहरू चाहिँ आज दसैँ पऱ्यो, आज यस्तो पऱ्यो, उस्तो पऱ्यो भनेर आफ्नो बिजनेसलाई फोकस गर्दैन। त्यसपछि के हुन्छ, मान्छे राम्रो छ, पोजिटिभ छ, तर सही टाइममा सही काममा फोकस पुगेन भने, मिहिनेत पुगेन भने पछि पर्छ। त्यही भएर भनिन्छ, पोजिटिभ थिङ्किङ is होइन, पोजिटिभ थिङ्किङले तपाईँलाई सफलताको ग्यारेन्टी दिँदैन। बुझ्नुभयो? तपाईँ एकदम सोझो हुनुहुन्छ, एकदम पोजिटिभ हुनुहुन्छ, तैपनि तपाईँले सक्सेस चाहिँ पाउनुहुन्न। त्यतिले मात्रै हुनुपर्छ। र पोजिटिभ सोचाइसँगै तपाईँले पोजिटिभ इफोर्ट गर्नुभयो भने, काम गर्नुभयो भने पैसा आउँछ त, सक्सेस हुन्छ त। नभए तपाईँको चाहिँ असल मान्छे हुँदैमा सक्सेस छ त? छैन नि त। तर असल मान्छे साथै मिहिनेत गर्न जरुरी छ। मिहिनेत गर्नुभयो भने बल्ल तपाईँले पाउनुहुन्छ। त्यो भएर सबैको लाइफमा दुःख कष्ट, सुख दुःख सबैको छ। हेर्नुहोस्, सफल मान्छे पनि नहुने, अरूको हुने त्यस्तो होइन, हेर्नु, सबैको हुन्छ। तर प्रत्येक समय जस्तोसुकै दुःखमा पनि आफूलाई तपाईँको चाहिँ के गर्नु पर्यो, तपाईँले मेन्टेन गरेर अगाडि बढ्नु पऱ्यो, म्यानेज गरेर अगाडि बढ्नु पऱ्यो। कुन काममा फोकस गर्ने त्यसलाई तपाईँले प्रायोरिटी दिनु पऱ्यो, बल्ल त्यो गर्नु पऱ्यो कि नभए त्यो के पनि। जसको सबभन्दा ठुलो सपना छ त्यसको सबैभन्दा बढी दुःख कष्ट झेल्न तयार हुनुपर्छ। हेर्नुहोस्, अनि तपाईँलाई सानो सानो कुरा साथ एकजना साथीले भन्नुभयो कसैले मान्दैन, एकजना मान्छेले भन्यो कसैले पत्याउँदैन। अनि सानो सानो चिजमा तपाईँ के हुन्छ त, त्यो मैले भने।